सबैभन्दा पछाडि त्यो बुढो बाहुनलाई किन राखियो भने यो बुढो बाहुन थोत्रो भयो, यो प्रासङ्गिक विचार अब केही पनि छैन, त्यसले यसलाई अगाडि राखेर राख्नु भनेको समयको अपव्यय, समयको बर्बादी हो। तपाईँले सही निर्णय गर्नुभएको छ। भूपाल राईलाई म विभिन्न किसिमले चिन्छु। भूपाल राईलाई मैले कफीको टेबलमा भेटेको छु, दारूको टेबलमा भेटेको छु, सडकमा अश्रुग्यासको बिचमा, लाठीको बिचमा भेटेको छु, यताउता यात्रा गर्दा पनि मैले भेटेको छु। यो पुस्तकमा भूपाल राईको जुन बिम्ब अगाडि आयो, यति लामो सङ्गत गर्दा पनि मलाई त्यसको कति पनि हेक्का थिएन। भूपाल राईलाई म बधाई दिन्छु। यो पुस्तक लेखे बापत होइन, कुटाइ नखाए बापत। भूपालजी तिनवटा कुटाइबाट जोगिनु भएछ। म दुईटाको चर्चा गर्छु। एउटा कुटाइ कुनै एउटा ठाउँमा जानुभयो, छातीको तिनवटा टाँक खोल्या छ, अनुहार पनि तपाईँको त्यो अब दारासिंह टाइपको अनुहार छ है। अब कतिलाई लाग्यो होला यो त मयदानव हो कि। रैथाने गुन्डाहरूलाई के लाग्यो भने हाम्रो क्षेत्राधिकारभित्र आएर बाहिरको यो गुन्डाले हाम्रो अगाडि दादागिरी किन प्रदर्शन गर्या, यसलाई ठटाउने हो। ठटाउने आयोजना भयो। संजोगवश त्यो आयोजना उहाँको कानमा परेर उहाँ जोगिनु भयो। एउटा। दोस्रो झन् चाख लाग्दो छ। अर्को एउटा कोहीले भूपाल राईलाई कुट्न चाह्यो। कुट्नुको कारण के थियो? 3-4 पटक भेट भयो, नमस्कार गरियो, हात मिलाइयो, हरेक पछिल्लो पटक नमस्कार दाई चिन्नुभयो, चिन्दिनँ भन्छ। कति ठुलो भएको, कति ठालु भएको, हामीलाई केही नगर्ने, यसलाई ठटाउने हो। त्यो पनि ठटाउनुभन्दा केही अगाडि त्यो कुरा चुहेको हुनाले उहाँ कुटिनबाट जोगिनु भयो। यदि नचिनिएकै कारणले कुटिने हो भने म अहिलेसम्म 100 पटक कुटिसक्थेँ। मेरो पनि स्मरण शक्ति धेरै राम्रो छैन। मानिसहरू भेटिएपछि एक पटक, दुई पटक, तीन पटक, धेरै पटक भेटिएपछि, सत्सङ्ग गरेपछि, विचार आदान प्रदान गरेपछि बल्ल म मान्छेलाई सम्झन्छु। र मलाई सोध्छन्, चिन्नुभयो होइन? उसले यसरी सोध्छ कि मानौ 50 वर्षदेखि उनको र मेरो बिचमा सङ्गत छ। ए होइन, गएको छैन। माइकले पनि के भने भने त बुढोले अब बोलिरहने कुनै काम छैन। यो पुस्तकलाई आत्मसंस्मरण भनिएको छ। संस्मरणको प्रसङ्ग आउने बित्तिकै मलाई उपेन्द्र सुब्बाको याद आउँछ। उपेन्द्र सुब्बा मैले जिन्दगीमा सुनेका मध्ये सबैभन्दा राम्रो वक्ता हो। मेरो बाल्यकालको पच्चापमध्ये मेरो एउटा सङ्ग्रह छापियो। त्यो मेरो बाल्यकालका सम्झनाहरूको एउटा लामो सङ्कलन हो। त्यसको विमोचनमा एकजना वक्ता भूपाल राई हुनुहुन्थ्यो, के अरे उपेन्द्र सुब्बा हुनुहुन्थ्यो। उपेन्द्र सुब्बाले जे भन्नुभयो संस्मरण लेखकहरूका निम्ति त्यो एउटा दिव्य उपदेश हो। त्यो प्रदीप गिरीको शब्दमा भन्ने हो भने त्यो आप्तवचन हो। उहाँ एक वाक्यमा सबै भाषण गरिसक्नुहुन्छ। सबभन्दा पहिले जानुभयो, उहाँ शब्दमा धेरै कुरा बोल्नुहुन्न, शरीरको हावभावबाट, आँखाको नर्तनबाट, के केबाट, यसोबाट उसोबाट आफ्नो कुराहरू भन्नुहुन्छ। उहाँले के गर्नुभयो, सबभन्दा पहिले माइकबाट अगाडि उभिएपछि हाहा मन्तव्य सुरु भयो। अनि बडो गम्भीर रूपमा सोचेर हाओ, ठुलो मान्छेको जीवनमा त घटना नै ठुलो घट्ने हो कि घटाइने पो हो। सकियो त कुरो, व्याख्या गर्नु परेन। आजकल म आफै लेखिरहँदा या अरू कसैको संस्मरण पढिरहँदा उपेन्द्र सुब्बाको त्यो दिव्य वचनलाई सधैँ म याद गर्छु। भूपालको पुस्तक पढिरहँदा पनि मैले त्यो याद गरिरहेँ। स्वभावतः मान्छेले आत्मप्रशंसा मन पराउँछ, जानी नजानी आत्मसंस्मरणमा मान्छेले आफूलाई केन्द्रमा राख्छ, आफूलाई ठुलो ज्ञानी ठान्छ, आफूलाई राम्रो म बनाउँछ, अनि आत्ममुग्धता भन्ने हुन्छ नि, अनि त्यो लेख्ने जो त्यसको मात्रै प्रशंसा हुन्छ। परिवेश, समाज, इतिहास, संस्कृति, सन्दर्भ, मान्छे, तिनको समष्टि, यसमा केही पनि हुँदैन। भूपालको किताबलाई मैले त्यो खोजिरहेँ। भूपालको किताब चाहिँ उपेन्द्र सुब्बाको त्यो कटाक्षबाट सर्वथा मुक्त छ। पहिलो कुरा मलाई लाग्यो, तपाईँले कुनै राम्रो काम गर्नुहुन्छ भने राम्रो कामको तपाईँले अलिकति प्रशंसा गर्नु त्यो कुनै अन्यथा होइन। अन्यथा के हो भने तपाईँले जीवनमा भुल गर्नुभयो, पाखण्ड गर्नुभयो, दोहोरो चरित्र प्रदर्शन गर्नुभयो, ती कुराको बारे तपाईँले खेद प्रकट गर्नु भएन भने, तपाईँले विषाद प्रकट गर्नु भएन भने त्यो चाहिँ गम्भीर कुरा हो भन्ने मलाई लाग्छ। पुस्तक लेख्नु आफै एउटा उत्सवको कुरा हो। पुस्तक प्रकाशन, पुस्तकको विमोचन, पुस्तकमाथिको चर्चा आफै एउटा उत्सव हो। मानव सभ्यताको इतिहासमा सम्भवतः सबैभन्दा श्रेष्ठ, सबैभन्दा मूल्यवान चिज पुस्तक हो। सभ्यताको इतिहासमा मान्छेका क्रियाकलाप बढ्दै गएपछि इसारा मात्र पर्याप्त भएन, ध्वनिको आविष्कार भयो, ध्वनिपछि शब्दको आविष्कार भयो, वाक्य बन्यो, बोलेर मात्रै पुगेन, अब लेख्नु पर्यो, लिपिको आविष्कार भयो, कागजको आविष्कार भयो, मुद्रणको आविष्कार भयो र पुस्तक बन्यो। हामी अहिले त्यो समयमा छौँ जहाँ पुस्तक त्याज्य छ, पुस्तक घृणित छ। प्रसङ्गवश नाम लिनु हुँदैन, तपाईँ सम्झनुहुन्छ, कुनै एकजना कम्युनिस्ट पार्टीको विशाल नेताले आफ्नै पार्टीभित्रको मझौला स्तरको नेतालाई भने त बौला होस्। त्यसो किन भनियो? ती नेताको कुनै एउटा कुरा उसलाई चित्त बुझेन, उसले टिप्पणी गर्यो, उसले आलोचना गर्यो। आलोचना गरेपछि के भनियो? जसले पुस्तक धेरै पढ्छ त्यो बौलाउँछ। यो भूपाल राई एउटा बौला हो, यो बौलाले लेखेको किताब हो। सनातनीहरू, परम्पराको जुवामा नारिनेहरू, परम्पराले भनेको मान्नेहरू, कर्मकाण्ड पछ्याउनेहरू, अन्धविश्वासमा विश्वास गर्नेहरू, तानाशाहको अगाडि शिर झुकाउनेहरू, ती सज्जन हुन्, ती असल हुन्, शिष्ट हुन्, त्यो परम्परामा, त्यो संस्कृतिमा, त्यसले निर्माण गरेको मानकमा। तर इतिहासमा जसले प्रश्न गर्छ, जसले तानाशाहसँग आँखा जुदाउने प्रयत्न गर्छ, जसले पोलिट ब्युरोको हाकिमलाई प्रश्न गर्छ, विमति राख्ने चेष्टा गर्छ, विद्रोह गर्छ, त्यो त बौला हो। यसले यो किताब जसले त्यो बौला हो र असल बौला हो। हामी सबैलाई थाहा छ अमेरिका कसले पत्ता लगायो? क्रिस्टोफर कोलम्बसले। कण्ठ गरियो, जाँच पास पनि गरियो, पास गर्दै माथि एमएसम्म पनि पढियो, कण्ठ त्यही नै थियो। नेपालको एकीकरण कसले गर्यो? भूगोलको, भावनाको, संस्कृतिको पृथ्वीनारायण शाहले। त्यही कुरा रटाइयो, पढियो। सभ्यताको इतिहासमा सबभन्दा ठुलो कविको हो सेक्सपियर, त्यो पनि रटाइयो, कण्ठ गरियो, त्यसमा प्रश्न गरिएन। भूपाल राईले तिनटैमाथि प्रश्न गरेका छन्। कोलम्बसले अमेरिका आविष्कार गर्यो भनिएको छ। कोलम्बस अनुसन्धानकर्ता थिए, आविष्कारक थिए, उनी असल जहाजी थिए भनियो। इतिहासको उत्खनन गर्दै जाँदा, इतिहासको समीक्षा गर्दै जाँदा, इतिहासलाई तथ्यको धरातलमा उभ्याउने प्रयत्न गर्दा के बुझियो? कोलम्बस के थियो? इटलीमा जन्मेको, भारत जान्छु भनेर जहाजमा गएको थियो, अमेरिकाको एउटा कुनै कुनामा परे पुग्यो, जहाज बिग्रियो, जहाज बिग्रिएपछि ऊ चाहिँ त्यहीँ केही समय त्यहीँ बस्यो र अमेरिकामा आदिवासी विरुद्ध जिहाद, सामूहिक आतङ्क उसले फैलायो, सामूहिक रूपमा तिनको हत्या भयो। आदिवासीहरूको अनुहार रातो थियो, तिनलाई उसले रेड इन्डियन भन्यो, तिनको जमिन हरण गरियो, तिनको भाषा दमित भयो, तिनको वंश परम्परा सिद्धियो, तिनको सङ्ख्या पनि अब लगभग सिद्धियो। अब एकाध अवशेष बाहेक त्यो कहीँ पनि भेटिन्न। भूपाल राईले कोलम्बसमाथि प्रश्न उठाएको छ। सँगै पृथ्वीनारायण शाहलाई कोलम्बसको नयाँ नेपाली संस्करण, लघु संस्करणको रूपमा प्रक्षेपण गरिएको छ। हामीलाई सिकाइएको त्यही हो। आजको जो नयाँ सभ्यता छ यसको जग राख्ने को थियो? पृथ्वीनारायण। नेपाल छरिएका टुक्राहरूलाई एकीकरण पृथ्वीनारायणले गर्यो। अनि पृथ्वीनारायणले के गर्यो? असली हिन्दुस्थाना भन्ने उसको एउटा सूत्र थियो। हिन्दू धर्म, नेपाली भाषा, खस आर्य, चुचे नाक, सबै कुरामाथि त्यसको एकाधिकार, वर्चस्व, प्रभुत्व कायम गरियो। त्यो प्रभुत्व अन्तर्गत त्यही भूमिभित्रका अधिकांश मान्छेहरू अधिकारबाट वञ्चित भए, परम्पराबाट वञ्चित भए, संस्कृतिबाट वञ्चित भए, उनको आफ्नो निर्वंशीय जुन परम्परा र सभ्यता थियो त्यसबाट वञ्चित भए। भूपालले त्यो प्रश्न गम्भीर रूपमा उठाउनु भएको छ। ल्याटिन अमेरिकामा एकजना महान लेखक छन्, यद्यपि उनको बारे यहाँ धेरै पढिएको छैन, ग्यालियानो। ग्यालियानोका राम्रा निबन्धहरूमध्ये मलाई सबभन्दा मन परेको निबन्ध के थियो भने त्यसको शीर्षक छ हामी को थियौँ, हामी के भयौँ, हामी के हुन सक्थ्यौँ। भूपाल राईको यो किताबले खोजेको त्यही नै हो। यदि नेपालका आदिवासीहरू, जनजातिहरू, थारूहरू, मधेसीहरू केन्द्रीय राज्य सत्ताको उत्पीडनमा, दमनमा, वञ्चनामा नपरेको भए आज ती जस्तो छन् त्योभन्दा फरक हुन्थे। तिनका विकास प्रक्रियामा व्यवधान उत्पन्न गरियो, तिनको भाषा अपहरण गरियो र अर्को भाषा तिनमाथि थोपरियो, तिनको सभ्यता अपहरण गरियो र अर्को अर्को सभ्यता थपियो। र आखिरमा भूपाल राईलाई अहिलेसम्म पनि आफ्नो नाम भूपाल राई भन्ने मन पर्दैन। त्यो किन? त्यो थोपरिएको कुरा हो। भूपाल राईको आफ्नो वंश, आफ्नो जाति, आफ्नो सभ्यता, संस्कृति, त्यसभित्रको ध्वनि र भाषासँग त्यो भूपाल भूपाल भन्ने कहीँ पनि मिल्दैन। त्यो थोपरियो। त्यो जतिसुकै मन नपरे पनि इतिहासले त्यसलाई यसरी थोपर्यो कि त्यसलाई अन्यथा गर्न सकिने अवस्था भएन। त्यसले भूपाल मान्छे खतरनाक हो। भूपालसँग यो त्यो छाती जो गरेपछि मलाई त के लाग्यो भने, ए बाबा, यो मान्छेसँग मैले सङ्गत गरेको 25-30 वर्षै हो होला, तिनवटा टाँक खुला पनि मैले कहिले देखिनँ। त्यसको अनुहारमा घमण्ड, पुरा त्यो मय दानव जस्तो, त्यस्तो पनि मैले केही देखिनँ। कसलाई कुटिहालौँला भन्ने पनि देखिनँ। त्यस्तै पहिचान केबाट बन्छ? वस्तु आफैले वस्तुको पहिचान दिँदैन। त्यो वस्तुमा संस्कृति जोडिन्छ, वस्तुमा भावना जोडिन्छ, परम्परा जोडिन्छ। ती धेरै कुरा जोडिएपछि वस्तु र संस्कृतिको योगबाट, वस्तु र भावनाको योगबाट अथवा त्यसको समागमबाट एउटा नयाँ चिज केही बन्छ। त्यो नयाँ चिज भनेको थियो। मैले चाहिँ भूपाल राईले मैले त्यो बुझेको थिएँ। त्यो तिनवटा डाँक खोलेको मलाई कहिले पनि थाहा भएन। त्यसले भूपाल राईलाई रैथाने गुन्डाहरूले मन पराएनन्, त्यो अलगै कुरा हो। त्यो गुन्डाहरूको आफ्नो कुरा होला, तिनीहरूले ती जान्दछन्। भूपाल राईलाई धेरैले मन पराउँदैनन्। त्यसलाई के भन्छन्? पहिचानको कुरा गर्ने, विखण्डन, सामाजिक विखण्डनकारी। आजको समयमा पहिचानको कुरा गर्ने होइन, कुरा गर्ने के? वर्गको कुरा गर्ने। तिनको बिचमा तपाईँले वर्गको कुरा गर्नुभयो भने के भन्छन्? वर्ग संरक्षण, वर्ग कुरा गर्ने होइन। कुरा गर्ने के हो? कुरा गर्दै गएपछि महेन्द्रको कुरा गर्ने हो। यो देशको सबभन्दा ठुलो राष्ट्रवादी को? महेन्द्र। सबभन्दा ठुलो विकासवादी को? महेन्द्र। कुरा गर्दै गएपछि मान्छेका अधिकारहरू खोसिँदै जान्छन्, मान्छे खुम्चिँदै जान्छ, विकास प्रक्रियामा उसलाई लिलीपुट बनाइन्छ। सबै जसको हातमा सबै कुरा थियो तिनीहरू अगाडि बढेका छन्। भाषा तिनको छ, भाषामा तिनको पकड छ, त्यही भाषामा ज्ञान छ, त्यही भाषामा सूचना छ, त्यही भाषामा प्रविधि छ, त्यही भाषाले तपाईँलाई थानकोटबाट दरभङ्गा पुर्याउँछ, त्यहाँबाट वासिङटन पुर्याउँछ, चन्द्रलोकसम्म पुर्याउँछ। तपाईँको भाषा यसरी दबियो कि तपाईँ काठमाडौँको नेवार आफ्नो भाषा लिएर थानकोटभन्दा उता जान सक्दैन।
थानकोटमा पुगेपछि उसले उसको नेवारी त्यहाँ बिसाउनुपर्छ। तपाईँ दरभङ्गा पुगेपछि नेपाली भाषा बिसाउनुपर्छ। भाषाको शक्ति के हुन्छ, त्यसले तपाईँलाई कहाँसम्म पुर्याउन सक्छ? संसारभरि अङ्ग्रेजी भाषाको प्रभुत्व किन छ? किनभने अङ्ग्रेजहरूले संसारभरि साम्राज्यको निर्माण गरे, व्यापारको सञ्जालको निर्माण गरे, संसारैभरि अङ्ग्रेजी भाषा थोपरियो, त्यसको पहुँच व्यापक भयो। यदि लिम्बू भाषा दमित नभएको भए, नेवारी भाषा दमित नभएको भए लिम्बू भाषाको सिमाना इलाम हुने थिएन होला, नेवारी भाषाको सिमाना थानकोट हुने थिएन होला, त्योभन्दा परसम्म पुग्थ्यो होला, त्यसको लिपि जीवन्त रहन्थ्यो होला, त्यसमा साहित्य लेखिन्थ्यो होला, त्यो भाषाको आयु बढ्थ्यो होला। त्यसलाई यसरी तपाईँको दमन गरियो कि ती कुनै पनि कुराहरू बाँकी रहेनन्। सेक्सपियरले भने नाममा के छ? भूपालजी भन्नुहुन्छ नाममा के छैन। सेक्सपियर जस्तो साहित्यको दादा, छातीका तिनवटा टाँक नफुकालिकन संसारभरिको साहित्यको दादा सेक्सपियरसँग आँखा जुदाएर एउटा राईको बच्चो, त्यो पनि कस्तो, कहिले हाँस्न नसिके जस्तो कि राईको बच्चोले सेक्सपियरसँग आँखा जुदाएर के भन्छ, तिम्रो मन्तव्यसँग मेरो असहमति छ। असहमति किन छ? सेक्सपियरले भने रोज भन्ने शब्दले एउटा फुललाई जनाउँछ। रोजको नाम त्यसलाई तिमी डोज राख अथवा होज राख अथवा जे राख, नाम जे राखे पनि त्यसको रङ्ग त्यति नै त्यस्तै हो, त्यसको सुवास पनि त्यही हो, केही फरक पर्दैन। तर भूपालको दाबी के हो, फरक पर्छ। नाम फरक फरक छन्, नाम संस्कृतिसँग जोडिन्छ, नाम सभ्यतासँग जोडिन्छ, नाम नस्लसँग जोडिन्छ, नाम नृवंशसँग जोडिन्छ, सारमा नाम भनेको अस्तित्वसँग जोडिन्छ। कसैमाथि उसको परम्पराभन्दा बाहिरको नाम थोपर्ने भनेको उसको अस्तित्वमाथि धावा बोल्ने कुरा हो। त्यसले सेक्सपियरको त्यो कथनमाथि भूपालले धावा बोलेको छ। यस्तो काम त बौलाले मात्रै गर्छ। संसारमा यस्ता बौला नभएको भए सभ्यताको विकासै हुने थिएन। कल्पना गर्नुहोस्, ग्यालिलियो नभएको भए आजसम्म दुनियाँ के भनिरहन्थ्यो? सूर्य पृथ्वीको वरिपरि घुम्छ। बुढो ग्यालिलियोले लामो समयको अनुसन्धानपछि भने, भाइ कुरो त गलत रहेछ, पृथ्वी सूर्यको वरिपरि घुम्छ। त्यहाँका मुल्लाहरूले, त्यहाँका क्रिस्चियनहरूले, पादरी, पोप पादरीहरूले उनलाई तपाईँको त्यो बुढो मान्छेलाई दण्ड दिनको निम्ति कहाँसम्म लगे। आखिरमा त्यसलाई कबुलै गराइयो। उनलाई ज्वरो आइरहेको थियो। आखिरमा ज्वरो आएको बेलामा अन्तिम अवस्थामा के भने, तथापि पृथ्वी नै सूर्यको वरिपरि घुम्छ। यदि ग्यालिलियो नभएको भए त्यो दृष्टिकोण स्थापित हुने थिएन। कार्ल मार्क्स नजन्मेको भए भौतिकवाद, अनिश्वरवाद यो रूपमा स्थापित हुने थिएन। बाँकी सामाजिक शोध पद्धति अर्कै कुरा हो, वर्ग वर्ग सङ्घर्ष अर्कै कुरा हो, समाजवाद अर्कै कुरा हो। त्यसले यस्ता बागीहरू लिङ्कन, माओ, होचिमिन्ह आदि इत्यादि नभएको भए अथवा विश्व साहित्यमा बागी र विद्रोही नभएको भए मानव सभ्यता यहाँसम्म आउने नै थिएन। त्यसले सभ्यताको निर्माण मूर्ख, ती मूर्खहरूमध्ये अघि मैले भने नि, हाम्रा महान नेताले हामी सबैलाई बौला भन्छन्। हामी पुस्तकको बारेमा यत्रो लामो चर्चा गरिरहेका छौँ। पुस्तक पनि प्रतिपक्षको पुस्तक, विमति जनाउने, विवाद गर्ने, प्रतिरोध गर्ने, लड्ने, आफू अलग हुने किसिमको चिन्तनबारे हामी कुरा गरिरहेको छौँ। त्यसैले हामी कहाँ पुस्तक सङ्कटमा छ, ज्ञान सङ्कटमा छ। ती मालिकहरू जसलाई हामीले काँधमा चढाएर सत्तामा पठाएका छौँ, तिनीहरू आफै जेको विरुद्धमा लडेर उनीहरू त्यहाँ पुगे, उनीहरू त्यसकै विरुद्धमा उभिएका छन्। गणतन्त्रको पक्षमा लड्नेहरू गणतन्त्रको विरुद्धमा उभिएका छन्। जसले लामो सङ्ग्रामपछि पहिचान भन्ने मुद्दालाई देशव्यापी रूपमा फैलाए, तिनीहरू आफै पहिचानको विरुद्धमा छन्। कोशीमा देख्नुभयो नि तपाईँले, कोशीको नामाकरणमा आफूलाई सबभन्दा बढी क्रान्तिकारी बन्ने कहाँ थियो? जनस्तरमा व्यापक रूपमा विरोध भएपछि पछि कान समातेर के भन्यो, हजुर अलिकति गल्ती गरिएछ, भोलि त्यही भन्छ।
कोशीको मुद्दाको बारेमा फेरि आवेग शान्त भयो भने, त्यो दबियो भने भोलि के भन्छ, हामीले पास गरेको प्रस्ताव सही नै रहेछ, कोशी त सही नै हो। त्यसले ज्ञान सङ्कटमा छ, पुस्तक सङ्कटमा छ, बौलाहरूको चिन्तन पनि सहज अवस्थामा छैन। सुरुमा मलाई त के लागेको थियो भने भोगीराज चामलिङले बोलिसकेपछि यसले बर्बाद गर्यो भन्ने मलाई लाग्यो। पछाडिका तिनजनाले के बोल्ने होला, तिनले बोलिसकेपछि मैले चाहिँ के बोल्ने होला। तर हरेकले बोल्नको निम्ति पर्याप्त सामग्री त्यो पुस्तकमा प्राप्त गर्नुभयो। अझै पनि अरू 20 जनालाई तपाईँ बोल्न लगाउनुहोस्, त्यसका विभिन्न पक्षहरू त्यहाँ फेला पर्नेछन्, विभिन्न आयामहरू फेला पर्नेछन्, विभिन्न द्वारहरू खुल्नेछन्। यसको अर्थ के हो भने भूपाल राईको यो पुस्तक एउटा तपाईँको ज्वालामुखीको विस्फोट हो। ज्वालामुखी जब विस्फोट हुन्छ, ज्वाला निस्कन्छ, लाभा निस्कन्छ, वरिपरिको समग्र परिवेशलाई त्यसले तताउँछ। भूपाल राईको यो किताब त्यस्तै हो। त्यसले लेखकका समस्या हुन्छन्। तपाईँले धेरै राम्रो किताब लेखिसकेपछि, धेरैले धेरै तारिफ गरिसकेपछि तपाईँमाथि ठुलो तपाईँको चुनौती आइलाग्छ। अब तपाईँले कि त लेख्न छोड्नु पर्यो, कि त कमसेकम अर्को पटक त्योभन्दा राम्रो लेख्न सकिन्न भने त्यत्तिको चाहिँ लेख्नु पर्यो। त्यसले भूपालजीसँग पनि मेरो निवेदन के छ भने अर्को पटक लेख्दाखेरि कमसेकम यो स्तरको पनि लेखिन्न भने पुस्तक नलेख्नु राम्रो हो। किनभने नेपालमा यति धेरै पुस्तक लेखिएको छन् कि त्यो जम्मै त्यो अधिकांश झारपात जस्तो लाग्छ कि। नेपालमा पुस्तक किन धेरै लेखिएको छन्? किनभने बेरोजगारी छ, फुर्सद छ, लाग्छ के भने एउटा कविता नै किन नदिउँ, साला एउटा गजल नै गइहालोस्, एउटा निबन्ध सङ्ग्रह नै किन नछापौँ, अनि लेख्छ आफै आफै पाफै तपाईँको प्रेस त्यो प्रकाशकलाई पैसा दिन्छ, अनि प्रकाशकबाट 50-100 रुपियाँ ल्याएर ऊ बाँड्दै हिँड्छ। अनि बाँड्दै हिँडेपछि के भन्छ, यस्तो दुःख गरेर यस्तो गजब किताब लेखियो, यसरी बाँडियो, साला कुनै भातेले कहीँ चर्चा नै गर्दैन, ए भाइ किन लेखेको, नलेख न। त्यसले नेपालमा बेरोजगारी उन्मूलन हुने हो भने 95% लेखकहरू घट्छन्। त्यो बेरोजगारहरूको फुर्सदको व्यर्थको बसी बिहालो। अनि सिकेलालले के भनेका छन्, यिनलाई चाहिँ वन मुद्दा लाउनुपर्छ। कागज त रुखबाट बन्ने हो नि, बित्थामा कागजको नष्ट गरिएको छ र वन विनाश भइरहेको छ कि। त्यसले राम्रो किताब लेख्नुका आफ्नै जोखिमहरू छन्। भूपालको तारिफ भइरहेको बेलामा मलाई त ठुलो डर के थियो भने यो तारिफ अलिकति डिस्काउन्ट गरे भए हुन्थ्यो होला, अलिकति तल्लो स्केलबाट गरिएको भए हुन्थ्यो होला। यो सारा तारिफहरूबाट भूपाल उडेर स्वर कल्पनाको तपाईँको अझ अनन्त आकाशमा पुग्ला कि भन्ने मलाई डर छ। मेरो निवेदन छ, भूपालको उचित प्रशंसा भएको छ। सही कुराको सही व्यक्तिहरूबाट सही सन्दर्भमा सही भाषामा प्रशंसा भएको छ। फुर्किनु पर्दैन, राम्रो काम भएको छ। म बाहुनको छोरो, बाहुन भनेरै बोल्न लाग्या हो। मैले संस्कृत पनि पढेको छु कि अलिअलि, पण्डित त होइन। लघु सिद्धान्त कौमुदी टुप्पी हल्लाउँदै बेसरी सूत्र घोक्या हो। मलाई संस्कृतका केही शब्दहरू आउँछन् अनि म भाषामा यदा कदा ठाउँ ठाउँमा संस्कृत शब्दहरू प्रयोग गर्छु। भूपाल राईको यो पढ्दै जाँदाखेरि मैले नै शब्दकोश पल्टाउनु पर्ने कति संस्कृत शब्दहरू फेला पऱ्यो कि कहाँबाट सिक्यो होला यो राईले, म त कायल भएँ कि। तर सबै संस्कृत शब्दहरू सही अर्थमा सही सन्दर्भमा प्रयोग भएका छन्। यसो हेर्दै गएपछि म चाहिँ त्यो खोट पत्ता लगाउँदै गएको थिएँ कि है। म त पण्डितको छोरो, संस्कृत पनि पढेको, कहीँ न कहीँ खोट त पत्ता लगाउनु पर्यो। एउटा खोट पत्ता लगायो कि हताशा भन्ने एउटा शब्द छ। कार्लमार्क्सको जन्मस्थलमा जानु छ, कार्लमार्क्स जन्मेको घर हेर्नको निम्ति जानु छ। त्यही सन्दर्भमा हताशा भन्ने शब्द त्यहाँ राखिएको छ। हताशा भन्ने शब्दको वास्तविक अर्थ के हो, जे हो, लेखकले त्यो शब्दको माध्यमबाट प्रयोग गर्न खोजेको अभिप्रायसँग त्यो मिल्दैन।
एउटासम्म खोट पत्ता लागेपछि के हो भने धन्य छ, धन्य धन्य पशुपतिनाथ, मैले पढेको संस्कृतले मलाई काम दियो। मेरो भन्ने यति हो। अन्तमा भूपालजीको पुस्तक छापिएको छ, पुस्तकमाथि गम्भीर चर्चा भएको छ र यसबाट भूपालजीले शिक्षा लिनुहुनेछ, हामी सबैले पनि शिक्षा लिनेछौँ। भूपालजीलाई धेरै धन्यवाद, अभिवादन। अब लाल सलाम भन्दाखेरि लाल सलाम भन्न मिल्छ भने म त लाल सलामै भन्छु कि, किनभने भूपाल त माओवादी अभियानबाट आएको मान्छे हो कि। ल, thank you so much.